आज हामी एउटा निकै गम्भीर तर महत्त्वपूर्ण प्रश्नको गहिराईमा जाँदैछौँ। आखिर विद्यार्थीहरूले किन सिकिरहेका छैनन्? ल, यो समस्याको जडसम्म पुग्ने कोसिस गरौँ है त।
अब यो प्रश्न सुन्दा जति सजिलो लाग्छ, यसको उत्तर त्यति नै जटिल छ, किनभने यो कुनै एकजनाको मात्र गल्ती होइन। यो त एउटा यस्तो चक्र हो जसमा विद्यार्थी, उसको घर, विद्यालय र हामी बसेको समाज सबैजना जोडिएका छन्। आज हामी यही चक्रलाई एक एक गरी केलाएर हेर्नेछौँ।
ल, त्यसो भए सबैभन्दा पहिले विद्यार्थी आफैबाट सुरु गरौँ न है। उसको आफ्नै दुनियाँमा के चलिरहेको छ, उसको बानी बेहोरा, उसको सोचाइ कस्तो छ, समस्याको पहिलो पत्र यहीँबाट उदिनिन्छ।
आजको सबैभन्दा ठूलो लडाईँ यही हो। एकातिर छ मोबाइल, टिकटक, गेम्स, जसले दिमागलाई तुरुन्तै किक दिन्छ। अर्कोतिर छ पढाइ, जसलाई समय, मेहनत र धैर्यता चाहिन्छ। अब हाम्रो दिमागले त सधैँ सजिलो बाटो नै रोज्छ नि, होइन र? अनि विद्यार्थीहरू यही तत्कालको आनन्दको शिकार बनिरहेका छन्।
अनि रमाइलो कुरा के छ भने, जब प्रविधिबाटै सिकाउने प्रयास गरिन्छ, यस्तो जवाफ सुन्न पाइन्छ। पढ्ने एप चलाउन खोज्यो, ह्याङ भइदिन्छ रे। तर गेम खेल्दा, टिकटक चलाउँदा चाहिँ कहिल्यै ह्याङ हुँदैन। अब यो उनीहरूको प्राथमिकता हो कि बहाना, त्यो पनि बुझ्न जरुरी छ।
त्यसो भए समग्रमा हेर्दा के देखिन्छ भने विद्यार्थीहरूमा एउटा फरक किसिमको मानसिकता विकास भइरहेको छ। कसैले भनेको नटर्ने बानी, डर, अनुशासन भन्ने नै छैन, अनि भविष्यमा के गर्ने, के बन्ने कुनै ठेगान छैन। यी सबै कुराले उनीहरूको सिक्ने क्षमतालाई भित्रैदेखि खोक्रो बनाउँदैछ।
विद्यार्थीको कुरा त भयो, अब अलिकति फराकिलो भएर हेरौँ। उसको घरको वातावरण कस्तो छ त? किनभने विद्यार्थीको बानी र अनुशासनको जग त घरमै बस्ने हो। घर भनेको त जग हो नि, होइन र? जगै कमजोर भएपछि घर कसरी बलियो हुन्छ र?
अनि धेरैजसो घरमा हुन्छ के भने बच्चाले जे माग्यो त्यो तुरुन्तै हाजिर। यसले एउटा खतरनाक चक्र सुरु गरिदिन्छ। पहिला त बिना मेहनत सबथोक पाउन थाल्छन्, त्यसपछि धैर्य र कर्तव्य भन्ने कुरा बिर्सिन्छन्, अनि अन्त्यमा कुनै पनि कुराको मूल्य नै बुझ्दैनन्। यो सबै सुविधाले उनीहरूको सिक्ने इच्छा नै मारिदिन्छ के।
अनि यो चक्रलाई केले बल दिन्छ थाहा छ? अभिभावकको एउटा सोचले, मेरो बच्चा थाक्छ, सानो काम लगायो थाक्छ, जिम्मेवारी दियो थाक्छ। अब सोच्नुहोस् त, घरमा सानो जिम्मेवारी लिन नसक्ने बच्चाले स्कुलमा पढाइको ठूलो जिम्मेवारी कसरी उठाउला?
कुरा यति मात्रै होइन, धेरै घरहरूमा हेर्ने हो भने पढ्ने लेख्ने चलन नै हराइसक्यो। न घरमा कसैले किताब पढेको देखिन्छ, न त समयमा उठ्ने, सुत्ने वा होमवर्क गर्ने कुनै नियमै छ। अनि जब घर र स्कुलबीच कुराकानी नै हुँदैन, तब सुधारको सम्भावना पनि सकिन्छ।
ल, विद्यार्थी र घरको कुरा भयो, अब पालो आयो विद्यालयको। जुन ठाउँ सिक्नकै लागि बनेको हो के त्यहाँ साँच्चै सिकाइ भइरहेको छ त? यो एउटा ठूलो प्रश्न हो। अहिलेको अवस्था कस्तो छ भने स्कुलहरूमा वातावरण नै उल्टो भइसक्यो। शिक्षकको भन्दा विद्यार्थीको पावर बढी छ जस्तो देखिन्छ। शिक्षकले अनुशासन सिकाउन खोज्यो भने उल्टै शिक्षक नै डराउनु पर्ने स्थिति छ। अनि विद्यार्थीको मुखबाट यस्तो सुनिन्छ, सरले मलाई छुन पाउनुहुन्न। अब सोच्नुहोस्, जब अनुशासन तोड्दा पनि केही नहुने अवस्था आउँछ, तब न डर बाँकी रहन्छ न सम्मान। यसले शिक्षकलाई लाचार बनाउँछ अनि विद्यार्थीलाई छाडा।
समस्या विद्यार्थी वा शिक्षकमा मात्रै होइन, हाम्रो पुरै सिस्टममै गडबडी छ। शिक्षक र विद्यार्थी बीच त्यो आत्मीय सम्बन्ध नै छैन। पढाइ भनेको किताब रट्ने काम मात्रै भएको छ। अनि फेल नै नहुने सिस्टमले गर्दा मेहनत गर्ने बानी नै हरायो। सबैलाई चाहिने भनेको ग्रेड हो, ज्ञान होइन।
अब यी सबै कुरालाई विद्यार्थी, घर अनि स्कुललाई एउटा ठूलो छाताले ओगटेको छ। त्यो हो हाम्रो समाज। समाजले जसलाई हिरो मान्छ, विद्यार्थीले पनि त्यसैलाई आफ्नो लक्ष्य बनाउँछ।
अनि हाम्रो समाजको सबैभन्दा ठूलो सपना वा भनौँ लक्ष्य के छ त? विदेश जाने। जब लक्ष्य नै विदेश जानु हो भने विषयको गहिरो ज्ञान किन चाहियो? भाषा सिक्यो पुगिहाल्यो नि। यो सोचले गर्दा पढाइको महत्व नै कम भइरहेको छ।
अनि हाम्रो रोल मोडलहरू को छन् त? कुनै वैज्ञानिक वा विद्वानको पोस्टर टाँसिन्छ कि टिकटकमा भाइरल भएको मान्छेको? थोरै पढेर छिट्टै पैसा कमाउने मान्छे नै कुल देखिन्छ। यस्तो समाजमा एउटा विद्यार्थीले घन्टौं लगाएर किताब पढ्न किन उत्प्रेरित होला र, होइन त?
यो तालिकाले पुरै कथालाई एकै ठाउँमा देखाउँछ। हेर्नुहोस् त, यो चक्रले कसरी सबैलाई पेलिरहेको छ। जस्तै समाजले शिक्षकलाई सम्मान दिँदैन, तलब कम छ।
त्यसले गर्दा शिक्षकको मोटिभेसन घट्छ अनि त्यसको सिधा असर कसलाई पर्छ? विद्यार्थीलाई। यो एउटा यस्तो दुष्चक्र हो जहाँ सबैजना फसेका छन्।
त्यसैले अन्त्यमा के बुझिन्छ भने यो समस्याको दोष कुनै एउटालाई दिन मिल्दैन। विद्यार्थी, घर, स्कुल, समाज, यी सबै एउटा धागोले बाँधिएका छन्। एउटालाई मात्रै तानेर यो गाँठो फुकिँदैन।
अब यो सबै विश्लेषणपछि एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। यदि यो साँच्चीकै एउटा चक्र हो भने यसलाई तोड्ने कसले, कहाँबाट सुरु गर्ने? जिम्मेवारी विद्यार्थीको मात्र हो कि अभिभावकको, कि विद्यालयको वा पुरै समाजको? सायद यसको जवाफ हामी सबैसँग थोर थोरै छ।